स्वास्थ्यको गम्भीर कारण देखाउँदै राष्ट्रपतिबाट अचानक राजीनामा दिएको खबर सार्वजनिक। चुच्चे नक्सा र आकाश भैरवको चित्रसहित नयाँ 1 रुपियाँको सिक्काको डिजाइन स्वीकृत भई तयार। पाकिस्तानी र सोमालियाली शरणार्थी अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रम बढेको आइजिपी दानबहादुर कार्कीको खुलासा। नीट प्रश्नपत्र लिक प्रकरण 36 दिनको तीव्र आन्दोलनपछि भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानद्वारा पदबाट राजीनामा। भारतीय सर्वोच्च अदालतको विशेष इजलासमा ऐतिहासिक क्षण, नेपालका प्रधान न्यायाधीश मनोज कुमार शर्माको भव्य स्वागत र सम्मान। खस्कँदै स्तनपानको दर, कारण, असर र सरकारी पहल सम्बन्धी महत्त्वपूर्ण तथ्यहरू। राष्ट्रिय स्वाधीनतामाथि गम्भीर सङ्कट, पुष्पकमल दाहाल प्रचण्डद्वारा कम्युनिस्ट आन्दोलन एकताबद्ध गर्न जोरदार आह्वान। सांसद गणेश पौडेलमाथि कालो मसे प्रहार, रासोपाद्वारा कडा कारबाही र सुरक्षाको जोरदार माग। प्रदेश सत्तामा नयाँ तरङ्ग, एमाले र नेकपाबीच सातै प्रदेशमा मिलेर अघि बढ्ने तयारी। जीवन मरणको दोबाटोमा डाक्टर केसी, स्वास्थ्य स्थिति चरम जटिल बनेपछि राखियो अस्पतालको अति संवेदनशील आइसियुमा। कपिल वस्तुमा चरम निराशा, आर्थिक सङ्कट र युवा पलायनले एकै वर्षमा 250 भन्दा बढी उद्योग बन्द। सर्लाहीमा अख्तियारको छापा, 7.5 लाख घुस लिँदै गर्दा डिभिजन प्रमुख क्वार्टरबाटै रङ्गेहात पक्राउ। दक्षिणी सीमाको समस्या पहिचान भयो, प्रविधिसहित समाधानमा अग्रसर छौँ, गृहमन्त्री सुदन गुरुङको भनाई। सांसदका स्वकीय सचिव थप्ने तयारी विरुद्ध प्रदर्शन, राज्यकोष विलासिलतामा होइन स्वास्थ्य शिक्षामा लगाउन माग। लडेपछि धुलो टकटकाएर नयाँ ऊर्जाका साथ कम्युनिस्ट आन्दोलन अगाडि बढाउँ, माधव नेपालको भनाई। अत्याधुनिक उपचार सहज बनाउन ह्याम्स र म्याक्स अस्पतालबीच सहकार्य, फलोअप नेपालमै हुने। स्वास्थ्य बीमा बोर्डद्वारा 25 अर्बभन्दा बढी दाबी भुक्तानी, सेवा प्रदायकको खातामा सोझै रकम जम्मा। सीमा सुरक्षा र अपराध नियन्त्रणमा सशस्त्र प्रहरी प्रतिबद्ध, छिमेकी देशका सुरक्षा निकायसँग सहकार्य बढाइने। इच्छा कामनामा 34 भूमिहीन परिवारलाई लालपूर्जा वितरण, वर्षौं पछिको प्रतीक्षा सकिएपछि स्थानीय बासिन्दा हर्षित र उत्साहित। न्यायाधीशमाथि राजीनामाको दबावमा अन्तर्राष्ट्रिय संस्थाको चिन्ता, एमाले नेता महेश बस्नेतद्वारा सरकारको तीव्र आलोचना। समस्याग्रस्त सहकारीका 48 प्राथमिकता प्राप्त बचतकर्ताले पाए रकम फिर्ता, 12 लाख रुपियाँ वितरण। नेपालगञ्जमा तोडफोड गरिएका ऐतिहासिक शालिग पुनर्स्थापना, पूर्व प्रधानमन्त्री सुशील कोइरालाको नयाँ शालिगसहित एकैसाथ अनावरण। 20 वर्ष कैद सजाय पाएका फरार अपराधी पक्राउ, रौतहट प्रहरीद्वारा कर्तव्य ज्यान मुद्दाका माझी समातिए। देशभर 24 घण्टामा भएका सवारी दुर्घटनामा 6 जनाको मृत्यु, 96 जना गम्भीर घाइते। मुगुको पुलुमा घरमाथि पहिरो खस्दा 3 वर्षीय बालकको मृत्यु, घाइते बाबुआमाको उद्धार र उपचार जारी। युरोप र एसिया घुमाउने लोभ देखाएर लाखौं ठगी, पोखराबाट भारतीय नागरिकसहित 2 जना पक्राउ। पाकिस्तानको सुरक्षा चौकीमा भीषण आत्मघाती हमला, 12 सैनिकसहित 15 जनाको मृत्यु, 12 आक्रमणकारी मारिए। हुथी विद्रोहीद्वारा साउदी अरेबियामा क्षेपास्त्र आक्रमण, मध्यपूर्वमा तनाव उत्कर्षमा, ट्रम्पद्वारा चेतावनी। र आजका लागि अन्तिम समाचार रहनेछ। होर्मुजमा व्यापारिक ढुवानी रक्षाका लागि अन्तर्राष्ट्रिय गठबन्धन अमेरिका र बेलायतद्वारा उच्च स्तरीय बैठकको तयारी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनले स्वास्थ्यको कारण देखाउँदै शुक्रबार पदबाट राजीनामा दिनुभएको छ। पूर्व प्रधानमन्त्री शेख हसिनाका निकट सहयोगी मानिनुहुने 76 वर्षीय राष्ट्रपति शहाबुद्दिनले समाचार संस्था एएफपी सँगको टेलिफोन कलमा आफूले राजीनामा दिएको पुष्टि गर्नुभयो। यद्यपि उहाँले सो क्रममा थप विवरण भने उपलब्ध गराउनु भएन। संसद अध्यक्षलाई लेखिएको राजीनामा पत्रमा राष्ट्रपति शहाबुद्दिनले राजीनामा दिनुको मुख्य कारण आफ्नो बिग्रँदै गएको स्वास्थ्य अवस्था भएको उल्लेख गर्नुभएको छ। उहाँले शारीरिक र मानसिक क्षमतामा आएको गम्भीर ह्रासका कारण राष्ट्रपति जस्तो महत्त्वपूर्ण संवैधानिक पदको जिम्मेवारी ठिकसँग वहन गर्न अब सम्भव नरहेको पत्रमा लेख्नु भएको छ। चुप्पु भनेर चिनिनुहुने राष्ट्रपति शहाबुद्दिन सन् 2023मा आवामी लीगको समर्थनमा संसदको बहुमतबाट राष्ट्रपति चुनिनु भएको थियो। नेपाल सरकारले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सासहित आकाश भैरवको चित्र राखेर नयाँ डिजाइन तयार पारेको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार उक्त डिजाइन मन्त्रिपरिषद बैठकबाट स्वीकृत भई अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र बैंकमा पुगिसकेको छ। यसअघि नेपाल राष्ट्र बैंकले मुस्ताङको घारगुम्बा अङ्कित तस्बिर राखेर स्वीकृतिका लागि पठाएको प्रस्तावलाई मन्त्रिपरिषदले फिर्ता गरिदिएको थियो। राष्ट्र बैंक ऐन अनुसार कुनै पनि नोट वा सिक्काको नयाँ डिजाइन वा परिमार्जन गर्दा मन्त्रिपरिषदद्वारा अनिवार्य रूपमा स्वीकृत गराउनु पर्ने कानुनी व्यवस्था रहेको छ। सोही बमोजिम सरकारको निर्देशन अनुसार प्रस्तावित डिजाइन परिमार्जन गरी नयाँ नक्सा र चित्र समावेश गरिएको हो। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले नयाँ सिक्कामा नेपालको नक्सा अनिवार्य रहने जानकारी दिनुभयो। उहाँका अनुसार उत्पादन लागत घटाउन सिक्काको तौल, आकार र धातुमा परिमार्जन गर्न लागि छ। हाल प्रचलनमा रहेको सिक्का बनाउन 1 रुपियाँ भन्दा बढी मूल्य पर्ने भएकाले मिश्रित धातु हटाएर केवल स्टिल प्रयोग गर्ने तयारी गरिएको उहाँले बताउनुभयो। यो परिवर्तनले सिक्काको उत्पादन लागत घट्नुका साथै वातावरणीय हिसाबले पनि राम्रो हुने मानिएको छ। सिक्कामा रहने 64 थोप्ला 64 योगिनीका प्रतीक हुन्। सिक्कामा प्रयोग हुने सांस्कृतिक र ऐतिहासिक चिन्हहरूले विशेष अर्थ राख्ने भएकाले परिमार्जनका विषय सरकारको स्ट्राटेजिक निर्णयमा भर पर्छ। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्ना मन्त्रीहरूलाई सल्लाहकार र सचिवालयमा गरी 13 जनासम्म टोली राख्न पाउने दरबन्दी स्वीकृत गराउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 27 जनालाई नियुक्ति दिलाउनु भएका प्रधानमन्त्री शाहले मन्त्रीहरूलाई पनि सोही बमोजिम 13 जनासम्मको सल्लाहकार र सचिवालय गठन गर्ने अनुमति दिनुभएको हो। नेपाली काङ्ग्रेसकी माननीय सांसद सीता थपलियाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री, मन्त्रीहरूका सचिवालय, सल्लाहकारको सूची तथा उनीहरूको सेवा र सुविधाबारे जानकारी माग गर्दै निवेदन दिनुभएको थियो। सोही निवेदनको जवाफ दिँदै प्रधानमन्त्री कार्यालयले यो विवरण सार्वजनिक गरेको हो। प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर सापकोटाले प्रमाणित गरिदिनु भएको जवाफ अनुसार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि, वन तथा पर्यावरण मन्त्रालयमा 5 जना सल्लाहकार नियुक्त गरिएका छन्। उहाँहरूले नेपाल सरकारको विशिष्ट श्रेणी सरहको सेवा सुविधा प्राप्त गर्नुहुनेछ। त्यसैगरी बाँकी 14 जना मन्त्रीहरूलाई 3 जनासम्म सल्लाहकार नियुक्त गर्न पाउने व्यवस्था गरिएको जानकारी गराइएको छ। साथै प्रत्येक मन्त्रीको स्वकीय सचिवालयमा 9 जनाको दरबन्दी तोकिएको विषय समेत सो प्रमाणित जवाफमा उल्लेख गरिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले खुला सीमा शरणार्थीको अवैध प्रवेश र कानुनी क्षेत्राधिकारको अभाव सीमावर्ती क्षेत्रको सुरक्षाका लागि मुख्य चुनौती बनेको बताउनु भएको छ। सिंहदरबारमा आयोजित संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै महानिरीक्षक कार्कीले रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थीहरू भारत हुँदै नेपाल प्रवेश गर्ने क्रम बढेको जानकारी दिनुभयो। उहाँका अनुसार यस्ता व्यक्तिहरू लागु औषध कारोबार लगायतका सुरक्षा संवेदनशीलता उत्पन्न गर्ने क्रियाकलापमा संलग्न रहेको पाइएकाले प्रहरीले नियन्त्रणमा लिई कारबाहीको दायरामा ल्याइएको छ। साथै दक्षिण सीमामा मल खरिद गर्ने क्रममा भारतीय प्रहरीको हिरासतमा परेका नेपालीहरूबारे कूटनीतिक र प्रहरी समन्वय मार्फत रिहाईको प्रयास भइरहेको उहाँले स्पष्ट पार्नुभयो। महानिरीक्षक कार्कीले चोरी जस्ता मुद्दामा बाह्य क्षेत्राधिकारको अभाव र खुला सीमाका कारण हात हतियार, लागु औषध तस्करी, अनलाइन स्क्यामिङ तथा मानव बेचबिखन जस्ता अन्तर्देशीय संगठित अपराध बढ्दै गएको बताउनुभयो। विशेष गरी वैदेशिक रोजगारीको प्रलोभन देखाएर हुने ठगी र ओटिपी मार्फत हुने बैंकिङ फ्रडले सर्वसाधारणले अरबौं रुपियाँ गुमाउनु परेको उहाँले उल्लेख गर्नुभयो। श्रम स्वीकृति नभएका व्यक्तिहरू भारत भएर तेस्रो मुलुक जाँदा मानव तस्करीको जोखिम बढेको उहाँको भनाइ छ। यी चुनौतीहरू नियन्त्रण गर्न नेपाल प्रहरीले नियमित गस्तीका साथै ड्रोन, स्क्यानर र तालिम प्राप्त कुकुर परिचालन गरी निगरानी र सीमा सुरक्षालाई थप प्रभावकारी बनाउँदै लगेको जानकारी उहाँले दिनुभयो। नीट प्रश्नपत्र लिक र परीक्षामा देखिएको अनियमितताको विरोधमा 36 दिनदेखि जारी आन्दोलनका बीच भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिनुभएको छ। दिल्लीको जन्तर मन्तरमा कक्रोच जनता पार्टी सीजेपीको नेतृत्वमा विद्यार्थीहरूले उहाँको राजीनामाको माग गर्दै निरन्तर धरना तथा प्रदर्शन गरिरहेका थिए। यस आन्दोलनलाई सशक्त बनाउन सामाजिक अभियन्ता सोनम वाङचुकले समेत भोक हडताल गर्नुभएको थियो। मन्त्री प्रधानको राजीनामापछि सीजेपीका नेता अभिजित दिपेकेले लोकतन्त्रको जित भएको प्रतिक्रिया दिँदै जनता नडराई अघि बढे सरकारलाई झुकाउन सकिने बताउनुभयो। मन्त्रीको राजीनामाको खबर आउन साथ जन्तर मन्तरमा आन्दोलनरत कार्यकर्ताहरूले नाराबाजी गर्दै विजय उत्सव मनाएका छन्। शिक्षा मन्त्री प्रधानले सामाजिक सञ्जाल एक्स मार्फत पत्र सार्वजनिक गर्दै प्रधानमन्त्री समक्ष आफ्नो राजीनामा पेश गरेको जानकारी गराउनु भएको छ। उहाँले विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राख्दै र जन्तर मन्तरको परिस्थितिको फाइदा राष्ट्रविरोधी तत्त्वहरूले उठाउन नसकुन् भन्ने उद्देश्यले पदत्याग गरेको उल्लेख गर्नुभएको छ। परीक्षामा अनियमितता भेटिन साथ सरकारले सीबीआई छानबिन गराएको, परीक्षा रद्द गरी पुनः सञ्चालन गरेको र आगामी वर्षदेखि सीबीटी माध्यमबाट परीक्षा लिने निर्णय गरिसकेको उहाँले स्पष्ट पार्नुभयो। विद्यार्थीहरूको भविष्य कानुनी झमेलामा नपरोस् र उहाँहरू आफ्नो अध्ययनमा केन्द्रित हुन सकुन् भनी आफूले नैतिकताको आधारमा यो कदम चालेको उहाँको भनाइ छ। भारत भ्रमणमा रहनुभएका नेपालका प्रधान न्यायाधीश मनोज कुमार शर्मा शुक्रबार भारतीय सर्वोच्च अदालतको सेरेमोनियल इजलासमा बस्नु भएको छ। भारतीय प्रधान न्यायाधीश सूर्यकान्तसँगै उहाँ र बेलायत, भुटान, ब्राजिल एवं केन्याका न्यायाधीशहरू इजलासमा सहभागी हुनुभएको हो। सो क्रममा भारतीय प्रधान न्यायाधीशले उपस्थित न्यायाधीशहरूको परिचय गराउनु भएको थियो। महान्यायाधिवक्ता आर वेङ्कट रमनले प्रधान न्यायाधीश शर्मा सहितको टोलीलाई स्वागत गर्दै भारत विविध कानुनी मूल्य मान्यताको संगमस्थल रहेको र स्वदेशी विधिशास्त्रबारे अन्तर्क्रिया हुने बताउनुभयो। सोलिसिटर जनरल तुषार मेहताले भारत बुझ्न 2 दिन अपुग हुने उल्लेख गर्नुभयो भने सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष विकास सिंहले यसलाई अन्तर्राष्ट्रिय स्तरमै अनुकरण योग्य महत्वपूर्ण क्षणका रूपमा चित्रण गर्नुभयो। प्रधान न्यायाधीश शर्मा, उहाँकी पत्नी उमा शर्मा र स्वकीय सचिव उमित उप्रेती बिहिबार एयर इन्डिया मार्फत भारत पुग्नु भएको थियो। उहाँ शुक्रबार साँझ आयोजना हुने संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय व्यापार कानून सम्बन्धी आयोगको 60औं वार्षिकोत्सव कार्यक्रममा सहभागी हुनुहुनेछ। उक्त विशेष कार्यक्रममा भारतका कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवाल, विदेश मन्त्री एस जयशंकर र प्रधान न्यायाधीश सूर्यकान्तले मन्तव्य राख्ने कार्यक्रम तय भएको छ। कार्यक्रम समापनपछि प्रधान न्यायाधीश शर्मा सहितको टोली साउन 11 गते काठमाडौँ फिर्ता हुने कार्यतालिका रहेको छ। नेपालमा पूर्ण स्तनपान गराउने आमाको संख्या निरन्तर खस्कँदै गएको पाइएको छ। नेपाल जनसाङ्ख्यिकी स्वास्थ्य सर्वेक्षण 2022 अनुसार 6 महिनासम्म पूर्ण स्तनपान गराउने र पहिलो घण्टामै दुध खुवाउने दर 56%मा सीमित भएको छ, जुन सन् 1996मा 75% रहेको थियो। खास गरी निजी अस्पतालहरूमा शल्यक्रिया मार्फत बच्चा जन्माउने क्रम बढ्नु, आमा र शिशुलाई छुट्टा छुट्टै राख्ने गलत अभ्यास र परिवार एवं समुदायबाट प्रोत्साहन नपाइनु यसका मुख्य कारण हुन्। यसका साथै सामाजिक सञ्जालमा स्तनपानले शारीरिक बनावट फिगर बिग्रन्छ भन्ने भ्रामक प्रचारका कारण पनि युवा आमाहरूलाई स्तनपान गराउने आत्मबल घट्दै गएको स्वास्थ्य सेवा विभागका पोषण शाखा प्रमुख लीला विक्रम थापाले बताउनु भएको छ। यस चुनौतीलाई सम्बोधन गर्न सरकारले ह्युमन मिल्क बैंक स्थापना, दक्ष स्वास्थ्यकर्मी परिचालन र BMS ऐनलाई कडाइका साथ लागू गर्ने रणनीति अपनाएको छ। थापाथली र धरानपछि अब भरतपुरमा पनि ह्युमन मिल्क बैंक स्थापना गरिँदैछ। 24वटा ठूला अस्पतालहरूमा तालिम प्राप्त नर्स खटाइएको छ भने स्थानीय तहसम्म BMS act inspector मार्फत अनुगमन तीव्र पारिएको छ। चिकित्सकहरूका अनुसार आमाको दुध शिशुका लागि प्राकृतिक खोप मानिन्छ भने स्तनपानले आमाहरूमा क्यान्सरको जोखिम पनि घटाउँछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राष्ट्रिय स्वाधीनतामाथि गम्भीर सङ्कट आएको बताउनु भएको छ। नेता नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवस तथा 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमहरूलाई सम्बोधन गर्दै उहाँले कम्युनिस्ट आन्दोलनले धक्का खाएको र यसलाई पुनः एकताबद्ध एवं पुनर्जीवित गर्नुपर्ने जोड दिनुभयो। देशमा देखा परेको निरङ्कुश प्रवृत्तिका विरुद्ध फेरि एकपटक सङ्घर्षमा उत्रिन दृढ सङ्कल्प गर्नुपर्ने औल्याउँदै उहाँले कमरेड पुष्पलाल र नरबहादुर कर्माचार्य जस्ता संस्थापक नेताहरूको योगदानलाई स्मरण गर्नुभयो। उहाँका अनुसार यो श्रद्धाञ्जली कार्यक्रम केवल औपचारिकता पूरा गर्ने मात्र नभई स्वाधीनताको रक्षा र आन्दोलनलाई एकताबद्ध गर्दै पुनः देशको नेतृत्व लिने अठोट गर्ने अवसर हो। साथै संयोजक दाहालले 2082 भदौ 23 र 24 गते भएको घटनाक्रमलाई वैदेशिक दबाव र हस्तक्षेप सहितको प्रतिक्रान्तिकारी परिघटनाको संज्ञा दिनुभयो। उहाँले उक्त घटनाले नेपालको राजनीतिक नेतृत्व, सुरक्षा संयन्त्र र वामपन्थी आन्दोलनका कमजोरी उजागर गरेको भन्दै सुगौली सन्धिपछि इतिहासमै यस्तो निरीहता नदेखिएको दावी गर्नुभयो। विगतमा वीरतापूर्वक लडेको नेपाली सेना र वामपन्थी शक्तिहरू यति शक्तिहीन हुनुका कारणबारे गहिरो वस्तुनिष्ठ र वैज्ञानिक समीक्षा अपरिहार्य रहेको उहाँको भनाइ छ। उहाँले सामान्य समीक्षा वा आत्मआलोचनाले मात्र नपुग्ने हुँदा गम्भीर गल्तीहरूको यथार्थपरक समीक्षा गरेर मात्र वर्तमान चुनौतीहरूको सामना गर्न सकिने स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलले रौतहट क्षेत्र नम्बर 4 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि भएको दुर्व्यवहारको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै घोर भर्सना गरेको छ। साउन 7 गते जनतासँगको भेटघाट कार्यक्रम सम्पन्न गरी फर्कने क्रममा सांसद पौडेलमाथि कालो मसी प्रहार गरी दुर्व्यवहार गरिएको थियो। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीद्वारा जारी विज्ञप्तिमा लोकतान्त्रिक व्यवस्थामा असहमति वा विरोध व्यक्त गर्ने अधिकार सुरक्षित रहे पनि जनप्रतिनिधिमाथि हुने हिंसा र अपमानजनक व्यवहार कुनै पनि हालतमा स्वीकार्य हुन नसक्ने स्पष्ट पारिएको छ। यस्ता गतिविधिले विधिको शासन, लोकतान्त्रिक संस्कार तथा शान्तिपूर्ण राजनीतिक अभ्यासमाथि नै सिधा प्रहार गर्ने रासोपाको ठहर छ। रासोपाले उक्त घटनाको निष्पक्ष अनुसन्धान गरी संलग्न व्यक्तिहरूमाथि कानून बमोजिम कडा कारवाही गर्न र घटनाको सत्य तथ्य अविलम्ब सार्वजनिक गर्न नेपाल सरकारसँग माग गरेको छ। साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी जनप्रतिनिधिहरूको सुरक्षा सुनिश्चित गर्न सम्बन्धित निकायको ध्यान आकर्षित गराइएको छ। संसदीय दलले लोकतान्त्रिक मूल्य र मान्यता, विधिको शासन, अहिंसात्मक राजनीतिक अभ्यास एवं सभ्य समाज निर्माणप्रति आफ्नो प्रतिबद्धता निरन्तर रहने कुरा पुनः प्रश्न पारेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच प्रदेश सत्ता समीकरणमा दरार आएसँगै एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा साथै प्रदेशमा मिलेर अघि बढ्ने कसरतमा जुटेका छन्। दुई वाम दलहरूले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाललाई समेत साथमा लिएर सत्ता सहकार्य गर्ने प्रस्ताव तयार पारिरहेका छन्। एमालेका रामबहादुर थापा तथा नेकपाका वर्षमान पुन र रमेश हमाल लगायतका नेताहरू यस गृह कार्यमा हुनुहुन्छ। साउन 5 गते नेकपा संयोजक पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको छलफलपछि 1-2 दिनभित्रै समझदारीमा हस्ताक्षर गर्ने तयारी भइरहेको छ। काङ्ग्रेस र एमाले बीच आलो पालो सत्ता सहकारीको पूर्व सहमति भत्किएपछि प्रदेशहरूमा सत्ता संकट उत्पन्न भएको हो। हाल मधेस, बागमती, गण्डकी र सुदूरपश्चिममा काङ्ग्रेस तथा कोशी, लुम्बिनी र कर्णालीमा एमालेको नेतृत्व रहेको छ। नेकपाले तीन प्रदेशको नेतृत्वमा दावी गरे पनि नेतृत्व टुङ्ग्याउन बाँकी रहेको छ। उता काङ्ग्रेसभित्रको आन्तरिक विवाद र प्रदेश सभापतिहरूसँगको छलफलपछि काङ्ग्रेस सभापति गगन कुमार थापा सहितका पदाधिकारीहरूले प्रदेशको आवश्यकता अनुसार एमाले र नेकपासँग सहकार्यका लागि संवाद जारी राख्ने निष्कर्ष निकालेका छन्।
चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापक सुधारका साथै नीतिगत विचलन विरुद्ध धनगढीको कृष्ण मन्दिर धर्मशालामा 24औं सत्याग्रहमा बस्नुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति निकै जटिल बनेपछि सेती प्रादेशिक अस्पतालको सघन उपचार कक्ष आइसियुमा भर्ना गरिएको छ। अनसनरत डाक्टर केसीको शरीरमा सुगरको मात्रा घटेर 49मा झरेपछि हातखुट्टाका नसा बाउडिने र बोल्न समेत अप्ठ्यारो हुने गम्भीर समस्या देखिएको हो। उहाँका मुख्य मागहरूमा शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा तत्कालीन 300 शैय्याको अस्पताल सञ्चालन, एमबीबीएस पठन पाठन सुरु तथा स्वार्थ बाजिने नियुक्ति खारेजी रहेका छन्। यसैबीच शिक्षा मन्त्री सस्मित पोखरेलले डाक्टर केसीसँग टेलिफोन संवाद गर्दै माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको र वार्ता टोली गठन गर्ने आश्वासन दिनुभएको छ। कपिलवस्तुमा व्यावसायिक वातावरण बन्न नसक्दा र आर्थिक मन्दी चुलिँदै जाँदा गत आर्थिक वर्ष 2082-83मा मात्रै 250वटा उद्योग तथा वाणिज्य फर्महरू पूर्ण रूपमा बन्द भएका छन्। घरेलु तथा साना उद्योग कार्यालयका अनुसार 145 उद्योग र 105 व्यावसायिक फर्म खारिज भएका हुन्, जसलाई सरकारवालाहरूले ज्यादै दुखद परिस्थितिका रूपमा लिएका छन्। युवाहरूको तीव्र विदेश पलायन, बजारमा मन्दी र सरकारी प्रबन्धनको कमीले गर्दा व्यवसायीहरू पलायन हुन बाध्य हुनुभएको छ। उद्योग व्यापार संघका प्रतिनिधिहरूले सरकारले साना उद्योगको संरक्षणका लागि ठोस कदम नचाल्ने, थप व्यवसायहरू धरायसी हुने चेतावनी दिनुभएको छ। यद्यपि सोही अवधिमा केही नयाँ उद्योगहरू दर्ता भई लगानी र रोजगारी सिर्जना समेत भएको जनाइएको छ। भूमि जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय सर्लाहीका डिभिजन प्रमुख अनुपम ढकाल र मेकानिकल अधिकृत लुलाकान्त चौधरी 7.5 लाख रुपियाँ घुससहित पक्राउ पर्नु भएको छ। बोरिङ तथा मोटर जडानको काम सम्पन्न भएपछि भुक्तानी दिने क्रममा सेवाग्राहीसँग घुस माग गरेको सूचनाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बर्दिवासको टोलीले उहाँहरूलाई नियन्त्रणमा लिएको हो। उहाँहरूलाई डिभिजन प्रमुखको क्वार्टरबाटै घुस रकमसहित रङ्गे हात पक्राउ गरिएको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभएको छ। पक्राउ पर्ने क्रममा उहाँहरूको साथबाट स्रोत नखुलेको थप 71,115 रुपियाँ नगद र 3 थान मोबाइल फोन समेत बरामद गरी आवश्यक कानुनी कारवाही अगाडि बढाइएको छ। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री सुदन गुरुङले देशको दक्षिणी सीमा क्षेत्रका समस्या पहिचान भइसकेकाले सरकार समाधानतर्फ अग्रसर रहेको बताउनु भएको छ। उहाँले मधेस, कर्णाली र सुदूरपश्चिममा आफै स्थलगत अध्ययन गरी सीमा क्षेत्रका चुनौती पहिचान गरेको र खुला सीमा नियन्त्रणका लागि इन्फ्रारेड युक्त ड्रोन क्यामेरा जस्ता अत्याधुनिक प्रविधि प्रयोग गर्ने तयारी भइरहेको स्पष्ट पार्नुभयो। सुरक्षाकर्मीलाई पर्याप्त स्रोत साधन नदिई जोखिममा खटाउन नमिल्ने उल्लेख गर्दै मन्त्री गुरुङले चालु बजेट मार्फत प्रहरीलाई प्रविधियुक्त बनाउन खोजिएको जानकारी दिनुभयो। बैठकमा सांसदहरूले सीमा अतिक्रमण, भारतीय सुरक्षा बलको हेपाह प्रवृत्ति र सर्वसाधारणले उपभोग्य वस्तु तथा मल ल्याउँदा भोग्नु परेका शास्तिबारे ध्यानाकर्षण गराउनु भएको थियो। प्रतिनिधि सभाका सदस्यहरूका लागि अतिरिक्त स्वकीय सचिव थप गर्ने सरकारी तयारीको विरोधमा राष्ट्रिय जेनजी नागरिक अभियानले माइतीघरमा सशक्त प्रदर्शन गरेको छ। दुर्गम क्षेत्रमा सिटामोल र आधारभूत स्वास्थ्य उपचारको चरम अभाव भइरहेको बेला राज्यकोषबाट सांसदहरूलाई थप विलासी सुविधा उपलब्ध गराउनु नीतिगत रूपमा पूर्णतः गलत रहेको प्रदर्शनकारीहरूले बताएका छन्। दिनरात मेहनत गरेर लोकसेवा तयारी गरिरहेका युवाहरूको उपास गर्दै बिना प्रतिस्पर्धा राजनीतिक नियुक्ति दिन लागि भन्दै उहाँहरूले आक्रोश व्यक्त गर्नुभएको छ। सांसदका लागि सेवा सुविधा थपेर राज्यमाथि आर्थिक भार पार्नुको साटो उक्त बजेट शिक्षा, स्वास्थ्य र तुइन विस्थापन जस्ता अत्यावश्यक क्षेत्रमा लगानी गर्न अभियानले सरकारसँग जोरदार माग गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसका अवसरमा पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनले धक्का खाए पनि नयाँ ऊर्जाका साथ पुनः अघि बढ्नुपर्ने बताउनु भएको छ। 2006 सालमा पार्टी स्थानमा भएदेखि नै समर्पित योद्धाहरूको योगदानले आन्दोलन यहाँसम्म आइपुगेको उल्लेख गर्दै उहाँले इतिहासका महत्त्वपूर्ण दस्तावेज र अभिलेखहरूको संरक्षणमा विशेष जोड दिनुभयो। जेनजी आन्दोलनका क्रममा घरमा आगजनी हुँदा धेरै ऐतिहासिक अभिलेखहरू नष्ट भएको स्मरण गर्दै उहाँले बाँकी रहेका सामग्री जोगाउनु पर्ने बताउनुभयो। संस्थापक नेता कर्माचार्यको मजदुर आन्दोलनप्रतिको योगदानको प्रशंसा गर्दै नेता नेपालले कठिनाईहरूबाट पाठ सिकेर नयाँ संकल्प र उत्साहका साथ कम्युनिस्ट आन्दोलनलाई थप सशक्त बनाएर लैजानुपर्ने धारणा व्यक्त गर्नुभएको छ। नेपालको ह्याम्स अस्पताल र भारतको म्याक्स सुपर स्पेशालिटी अस्पतालबीच जटिल रोगको उपचार सहज बनाउने उद्देश्यले संयुक्त CME कार्यक्रम सम्पन्न भएको छ। नेपालमा सम्भव नभएका कलेजो, मुटु तथा फोक्सो प्रत्यारोपण जस्ता अत्याधुनिक उपचारका लागि मात्र म्याक्स अस्पतालसँग सहकार्य गरेको ह्याम्सका अध्यक्ष RS Bhandari र सहकारी निर्देशक डाक्टर ज्योतिन्द्र शर्माले जानकारी दिनुभएको छ। यस सहकार्यबाट नेपाली बिरामीले उपचार शुल्कमा सहुलियत पाउनुका साथै भारतमा उपचारपछि स्वदेश फर्किएर ह्याम्समै नियमित फलोअप सेवा प्राप्त हुनेछ। दुई अस्पतालबीच चिकित्साको तालिम, अनुभव आदान प्रदान तथा संस्थागत रिफरलको व्यवस्था गरिएकाले विदेश धाउनुपर्ने बाध्यता हट्ने र स्वदेशी स्वास्थ्य सेवाको गुणस्तर समेत अभिवृद्धि हुने विश्वास लिएको छ।
स्वास्थ्य बीमा बोर्डले आर्थिक वर्ष 2082-83 मा अघिल्लो आर्थिक वर्ष 2082 पुस महिनासम्मका स्वीकृत स्वास्थ्य बीमा दाबी बापत कुल 25 अर्ब 48 करोड 87 लाख 87 हजार 489 रुपियाँ भुक्तानी गरेको जनाएको छ। बोर्डले असोज, कार्तिक र मङ्सिरको रकम यसअघि नै पठाइसकेकोमा पछिल्लो निर्णय अनुसार पुस महिनाको 2 अर्ब 4 करोड 83 लाख 7 हजार 769 रुपियाँ सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको बैंक खातामा जम्मा गरिसकेको छ। यस भुक्तानीसँगै आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्मका सम्पूर्ण स्वीकृत दाबीहरूको फर्स्युट सम्पन्न भएको बोर्डले स्पष्ट पारेको छ। स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक स्वास्थ्य संस्थाहरूलाई भुक्तानी प्रक्रिया नियमित, पारदर्शी र चरणबद्ध रूपमा अगाडि बढाउँदै लगेको जानकारी दिएको छ। सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेलले सीमा सुरक्षा र अपराध नियन्त्रणका लागि सशस्त्र प्रहरी पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले सीमा सुरक्षालाई प्रभावकारी बनाउन स्थानीय नागरिक, प्रशासनिक निकाय र छिमेकी राष्ट्रका समकक्षी सुरक्षा निकायहरूसँग उत्तर तथा दक्षिण दुवैतर्फ निरन्तर समन्वय र सहकार्य भइरहेको जानकारी दिनुभयो। महानिरीक्षक पौडेलले सीमा क्षेत्रका नागरिकको जीवधनको सुरक्षा र शान्ति सुव्यवस्था कायम गर्न संगठनले विभिन्न सुरक्षा कार्यवाही सञ्चालन गर्दै आएको उल्लेख गर्नुभयो। आगामी दिनमा पनि प्रचलित कानूनको परिधिभित्र रही उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्दै सीमा व्यवस्थापन र सुरक्षालाई मजबुत बनाउन सशस्त्र प्रहरी निरन्तर क्रियाशील रहने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चितवनको इच्छाकामना गाउँपालिकाका 34 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा वितरण गरिएको छ। जिल्ला भूमि समस्या समाधान समिति चितवनले आयोजना गरेको एक विशेष कार्यक्रमका बीच वर्षौंदेखि भोगचलन गर्दै आएको जग्गाको कानुनी स्वामित्व ती परिवारहरूलाई हस्तान्तरण गरिएको हो। लामो समयको प्रतीक्षापछि जग्गाको आधिकारिक स्वामित्व प्राप्त गरेपछि स्थानीय लाभग्राहीहरू निकै हर्षित र उत्साहित देखिनु भएको छ। सरकारले देशभरका भूमिहीन तथा सुकुम्बासीको समस्या समाधानलाई प्राथमिकतामा राखेर अभियान चलाइरहेकाले इच्छाकामनामा पनि वास्तविक पहिचान भएका परिवारलाई पूर्जा वितरण गरिएको समितिले जनाएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिएको विषयमा अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले गम्भीर चिन्ता व्यक्त गरेको बताउनु भएको छ। सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामा नदिए महाअभियोग लगाउने धम्की दिएको विषयमा एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट्स वाच जस्ता संस्थाहरूले चासो देखाएको उहाँको भनाइ छ। न्यायपालिकाको स्वतन्त्रतामाथि भइरहेको यस्तो राजनीतिक हस्तक्षेपले विधिको शासनको खिल्ली उडाएको उल्लेख गर्दै उहाँले सरकारको यो कदम सत्ताको अहंकार भएको टिप्पणी गर्नुभएको छ। संविधान र न्यायिक स्वतन्त्रतामाथि कुनै पनि किसिमको दबाव स्वीकार्य नहुने भन्दै नेता बस्नेतले न्यायपालिका कुनै व्यक्ति वा समूहको निजी सम्पत्ति नभएको स्पष्ट पार्नु भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषित विभिन्न सहकारीका 48 जना प्राथमिकता प्राप्त बचतकर्ताहरूलाई 12 लाख रुपियाँ बचत रकम फिर्ता गरेको छ। समितिले 70 वर्ष पूरा भएका ज्येष्ठ नागरिक, कडा रोगबाट पीडित, एकल महिला तथा अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर नेपाल सरकारको नीति अनुसार सम्पत्ति तथा दायित्व व्यवस्थापन गरी नियमित रूपमा रकम उपलब्ध गराउँदै आएको छ। सोही प्रक्रिया अन्तर्गत कान्तिपुर सेभिङका 37 जना, गौतम श्रीका 4 जना, कृषि विकासका 3 जना तथा आइडियल यमुना र पशुपति सेभिङका 2-2 जना गरी 48 जना बचतकर्तालाई प्रति व्यक्ति 25,000 रुपियाँका दरले रकम फिर्ता गरिएको हो। समितिले बचतकर्ताहरूको हितलाई ध्यानमा राखी चरणबद्ध रूपमा रकम फर्स्यौट गर्ने कार्यलाई निरन्तरता दिने जनाएको छ। नेपालगञ्जमा विभिन्न आन्दोलनका क्रममा तोडफोड गरिएका ऐतिहासिक तथा राजनीतिक व्यक्तित्वका शालिगहरू पुनर्निर्माण गरी शनिबार एकैसाथ अनावरण गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको बजेटबाट स्वर्गीय राजा वीरेन्द्र, बीपी कोइराला, गणेशमान सिंह, पुष्पलाल श्रेष्ठ र शहीद सेतु विकका शालिग पुनर्स्थापना गरिनुका साथै संविधान सभाका नायक पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको नयाँ शालिग समेत स्थापना गरिएको हो। उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले संयुक्त रूपमा शालिगहरूको अनावरण गर्दै राष्ट्रका लागि योगदान पुर्याएका व्यक्तिहरूको सम्मान गर्नु सबैको दायित्व भएको बताउनुभयो। लामो समयदेखि शालिगविहीन बनेका सडक चोकहरूमा पुनः शालिग स्थापना भएसँगै स्थानीयवासीले खुसी व्यक्त गरेका छन् भने मेयर विष्टले सार्वजनिक सम्पत्तिको संरक्षणमा स्थानीय नागरिकलाई सक्रिय हुन आग्रह गर्नुभएको छ। जबरजस्ती करणी तथा कर्तव्य ज्यान मुद्दामा सर्वोच्च अदालतबाट 20 वर्ष कैद सजाय सुनाइएका फरार कैदी प्रभु माझीलाई रौतहट प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहट र इलाका प्रहरी कार्यालय शिवनगरको संयुक्त टोलीले कटहरिया नगरपालिका 7 का 30 वर्षीय माझीलाई साउन 8 गते राति उनकै गाउँबाट नियन्त्रणमा लिएको हो। उनी 2068 मङ्सिर 25 गते 7 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरी हत्या गरिएको घटनामा संलग्न रहेको थिए। सर्वोच्च अदालतले दोषी ठहर गरेपछि उनी फरार रहँदै आएका थिए। 2083 वैशाख 24 गतेको जेनजी आन्दोलनका क्रममा पुनः फरार भएपछि प्रहरीले उनको खोजी तीव्र पारेर पक्राउ गर्न सफल भएको हो।
देशभर पछिल्लो 24 घण्टामा भएका विभिन्न सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ भने 96 जना घाइते हुनुभएको छ। प्रहरीका अनुसार मकवानपुर, सुनसरी, कास्की, मोरङ र काठमाडौँका फरक फरक स्थानमा दुर्घटना भएका छन्। प्रदेशगत रूपमा मधेसमा 23, सुदूरपश्चिममा 6, लुम्बिनीमा 15, काठमाडौँ उपत्यकामा 15, कोशीमा 12, बागमतीमा 8, कर्णालीमा 8 र गण्डकीमा 3 जना घाइते हुनुभएको छ। मकवानपुरमा अटो खस्दा दीपक वाइबा, सुनसरीमा पुलमा मोटरसाइकल ठोकिँदा गिरिराज शेर्पा र पोखरामा बसको ठक्करबाट राजु थापाको मृत्यु भएको छ। त्यसैगरी मोरङमा मिनी ट्रकको ठक्करबाट सन्तु खवास, महाराजगञ्जमा इबी माइक्रो दुर्घटनामा चालक रामकृष्ण हवाल र ढुङ्गे अड्डामा समिन सेगीको निधन भएको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन देखाई न्युजिल्यान्ड र पोर्चुगल पठाइदिन्छु भन्दै 21 लाख रुपियाँ ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीका 51 वर्षीय राजकुमार भण्डारी र ओखलढुङ्गाका 29 वर्षीय सुरेश घिमिरे रहनु भएको छ, जसलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नियन्त्रणमा लिएको हो। राजकुमारले न्युजिल्यान्ड पठाउने भन्दै दुईजनालाई 3 लाख र सुरेशले पोर्चुगल पठाउने भन्दै एकजनाबाट 18 लाख रुपियाँ लिई सम्पर्कविहीन हुनुभएको थियो। पीडितहरूको उजुरीका आधारमा पक्राउ परेका दुवैजनालाई आवश्यक अनुसन्धान तथा कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तको टाङ्क जिल्ला स्थित सेना र प्रहरीको संयुक्त माझी खेल सुरक्षा चौकीमा भएको आत्मघाती हमलामा 12 सैनिक, 2 प्रहरी र 1 वन अधिकारी गरी 15 जनाको मृत्यु भएको छ। चरमपन्थीहरूले विस्फोटक पदार्थले भरिएको सवारी साधन चौकीको पर्खालमा ठोकाएर गराएको शक्तिशाली विस्फोटमा परी सुरक्षा चौकी पूर्ण रूपमा ध्वस्त भएको छ। हमलापछि सुरक्षा बलले गरेको प्रतिकार तथा सर्च अभियानका क्रममा 12 जना आक्रमणकारी समेत मारिएका छन्। घटनापछि टाङ्क जिल्लाभर सुरक्षा व्यवस्था कडा पार्दै धारा 140 लागू गरिएको छ भने घाइतेहरूको उपचारका लागि आसपासका क्षेत्रमा गहन खोजी अभियान जारी राखिएको छ। मध्यपूर्वमा युद्ध भड्किँदै गर्दा इरान समर्थित हुथी विद्रोहीहरूले साउदी अरेबियाको दक्षिणी सहर जिजानमा क्षेप्यास्त्र आक्रमण गरेको दावी गरेका छन्। साउदी नेतृत्वको गठबन्धनले लाल सागरमा व्यापारिक जहाजहरूलाई धम्की दिने हुथी विद्रोहीका सैन्य आधारहरूलाई लक्षित गरी जवाफी कारवाही सुरु गरेको छ। यसैबीच अमेरिकी सेनाले पनि लगातार 13औं रात इरानी सैन्य लक्ष्यहरूमा भीषण प्रहार जारी राखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आणविक हतियार विकास सम्बन्धी सम्झौता नगरेसम्म आक्रमण जारी रहने र युद्ध अझै केही हप्ता लम्बिने बताउनु भएको छ। अर्कातर्फ इरानी सेनाले पनि क्षेत्रीय अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गरी आक्रमण गरेको दावी गरेको छ। क्षेत्रमा बढ्दो तनावलाई कम गर्न चिनिया विदेश मन्त्री वाङ यीले पुनः कूटनीतिक वार्ता र समझदारीका लागि आह्वान गर्नुभएको छ। आजका लागि अन्तिम समाचार। स्ट्रेट अफ होर्मुज जलमार्गमा व्यापारिक जहाजहरूको सुरक्षाका लागि संयुक्त राज्य अमेरिका र बेलायतले अन्तर्राष्ट्रिय समुद्री संगठन गठबन्धन गर्ने उद्देश्यसहित लन्डनमा उच्चस्तरीय बैठक आयोजना गर्ने तयारी गरिरहेका छन्। एक्सियोसको प्रतिवेदन अनुसार उक्त बैठकमा अमेरिकी रक्षा सचिव पिट हेगसेथ लगायत पश्चिमी तथा मध्यपूर्वी राष्ट्रका रक्षा मन्त्री र उच्च सैन्य नेताहरू सहभागी हुनुहुनेछ। इरानसँगको सैन्य द्वन्द्व सर्किएसँगै रणनीतिक जलमार्ग व्यापारिक पोतहरूमाथि हुने निरन्तर आक्रमण रोक्न अन्तर्राष्ट्रिय जल क्षेत्रको सुरक्षा सुदृढ बनाउन यो संयुक्त पहल थालिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापारिक जहाजमाथि हुने प्रत्येक आक्रमणका विरुद्ध कडा सैन्य जवाफ दिने चेतावनी दिनुभएको छ। समुद्री तनावका कारण कच्चा तेलको मूल्य वृद्धि भई विश्वव्यापी रूपमा आर्थिक दबाव बढेपछि अमेरिका र बेलायतले गठबन्धन मार्फत सुरक्षा सुनिश्चित गर्न खोजेका हुन्। अर्कातर्फ क्षेत्रीय तनाव कम गर्न र होर्मुज जलमार्ग पुनः सहज रूपमा सञ्चालन गर्ने विकल्पबारे इरानी अधिकारीहरूसँग छलफल गर्न ओमानको प्रतिनिधि मण्डल तेहरान पुगेको छ। दुवै देशका विदेश मन्त्रीहरूबीच कूटनीतिक संवाद निरन्तर जारी रहेको छ।
चाहिँ ओपन बोर्डर हुँदै गर्दाखेरि तपाईँको अब यता छिर्दा उता भाग्ने, उता छिर्दा यता भाग्ने, लागु औषध यताबाट रोक्दाखेरि फेरि उताबाट भाग्ने। सो यो धेरै कमी कमजोरीहरू चाहिँ ओपन बोर्डर भएको हुनाले चाहिँ हामीले देख्यौँ। यो छोटी भन्सारहरू छ हाम्रो, धेरैवटा नाकाहरू हाम्रो खुला छ। अनि त्यसमाथि पनि अझै त्यसलाई प्रभावकारी रूपमा त्यही पनि हाम्रो स्रोत साधन लिमिटेड छ, त्यही पनि काम गर्नुहोस् है भनेर मैले आउने बित्तिकै सायद आएको 1 विकमा मैले हाम्रो सशस्त्र प्रहरीको प्रमुखज्यूलाई पनि निर्देशन दिएर माथिको पहाडी क्षेत्रको जतिजना सशस्त्र प्रहरी बल हुनुहुन्छ सीमा क्षेत्रमा मैले पठाइदिएको थिएँ। अनि उहाँहरू कतिजना टेन्टमा बसेर पनि सुरक्षा दिइराख्नु भएको अवस्था चाहिँ छ। र त्यसलाई अब चाहिँ हामीले के गर्न सक्छौँ, सल्युसन के त? अब समस्या मात्र सुनाएर त हुँदैन, हामीले यसको समाधान त चाहियो। समाधान चाहिँ हामीले केमा देखेको छौँ भने डिजिटलाइजेसन अफ the borders भनेको मतलब त्यसमा बोर्डर पेट्रोलिङ गर्दाखेरि चाहिँ हाम्रो जुन जुन क्षेत्रमा हाम्रो खुट्टाले भ्याउन सक्दैन त्यसमा ड्रोन प्रयोग गर्न सकिन्छ, प्रविधि प्रयोग गर्न सकिन्छ। त्यसमा नाइट भिजन र इन्फ्रारेड क्यामेराजहरू भएको ड्रोन्सहरू हामीले प्रयोग गरेर चाहिँ एउटा क्षेत्रबाट धेरैजना जानु परेन, तर त्यही ठाउँबाट चाहिँ उहाँले सर्भिलेन्स आफ्नो बोर्डर पेट्रोलबाट चाहिँ ड्रोन पेट्रोलिङ गर्न सक्नुभयो। त्यसको लागि भर्खरै बजेट पनि हामीले छुट्याएको छौँ। र साथसाथै अब बोर्डरको एरियामा जुन चाहिँ नाकाहरूमा हामीले छिर्दैछौँ त्यो नाकाहरू छोटी भन्सारहरूमा चाहिँ के देख्यौँ भन्दा त्यसमा सिसिटिभी देखिनौँ हामीले। त्यो भएको हिसाबले बा प्रहरी पो मिल्ने हो कि भन्ने एउटा आशा।
सबभन्दा पहिला कमरेड नरबहादुर कर्माचार्य नेपाल कम्युनिस्ट पार्टीका एकजना संस्थापक सदस्य, अघि यहाँ भनिए जस्तै ट्रेड युनियन आन्दोलनका, मजदुर आन्दोलनका पहिलो संस्थापक नेता अध्यक्ष र जीवनभर कम्युनिस्ट आन्दोलनको निम्ति क्रान्तिकारी कित्तामा उभिएर चाहिँ निरन्तर सङ्घर्ष गर्ने एउटा त्यस्तो अथक योद्धा, हामी सबैका अभिभावक कमरेड नरबहादुर कर्माचार्यप्रति फेरि म हृदयदेखि श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको संस्थापक हुनुको नाताले र जीवनभर वर्गप्रति इमान्दार भएर बडो सरल, पारदर्शी, निष्ठाबाट कहिले पनि दायाँ बायाँ नगर्ने व्यक्तित्वको रूपमा कमरेड नरबहादुर कर्माचार्य हामी सबैका निम्ति एउटा परिचित र स्थापित नाम हो। मेरो लागि चाहिँ अझ बढी पनि हो। म उहाँकै अभिभावकत्व भनौँ या उहाँकै संरक्षणमा म झन्डै 6 वर्ष कुम्बेश्वरमा झन्डै झन्डै उहाँकै घरमा भने हुन्छ बसेँ र हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने प्रक्रियाको साथसाथै मैले जनयुद्धको तयारी, अन्तिम तयारीका सबै कुरा कमरेड नरबहादुर कर्माचार्यलाई भन्ने गर्थेँ। उहाँ बडो रुचिपूर्वक सुन्न चाहनुहुन्थ्यो कि साँच्चै जनयुद्ध हुन्छ त नेपालमा, होस् भन्ने थियो उहाँको हृदयदेखि नै, हुनपर्छ भन्ने थियो। मैले सबैजसो सल्लाह उहाँसँग लिन्थेँ, उहाँले आफूले सकेको सल्लाह सुझाव दिनु पनि हुन्थ्यो, कसरी चाहिँ यो अगाडि जानुपर्छ भन्ने बारेमा। त्यसकारण र हाम्रो फेरि मेरो परिवारसँग पनि उहाँको गहिरो पारिवारिक सम्बन्ध पनि भयो। मेरो छोरीहरू, छोरा सबैलाई उहाँले आफ्नै छोराछोरी नाति नातिना जस्तो गरेर 6 वर्षसम्म हुर्काउनु पनि भयो। यस अर्थमा कमरेड नरबहादुर कर्माचार्यप्रति मेरो चाहिँ फेरि अलि विशिष्ट भावनात्मक सम्बन्ध पनि हुन पुग्यो। हुन त उमेरले मभन्दा उहाँ धेरै जेठो हुनुहुन्थ्यो, तर उहाँको सरलता, सहजता, पारदर्शिता सबैले फेरि उहाँले त्यसलाई सहज रूपमा लिनु पनि हुन्थ्यो, सुझावहरू दिनु पनि हुन्थ्यो। र यो कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्छ भन्नेमा चाहिँ उहाँको जहिले पनि जोड रहन्थ्यो। एकता केन्द्र बनाउँदा उहाँ धेरै खुसी हुनुहुन्थ्यो। दुर्भाग्यवश फेरि त्यो एकता केन्द्र चाहिँ सधैँ टिकाउन सकिएन। त्यति बेला उहाँ निकै दुखी हुनुहुन्थ्यो, के गरौँ के गरौँ भन्ने पर्थ्यो उहाँलाई, कता लागौँ कता लागौँ भने जस्तो पनि हुन्थ्यो उहाँलाई। किनभने म पनि त्यहीँ नजिक भएको हुनाले मलाई पनि उहाँले हार्न सक्नुहुन्थेन। कमरेड नारायण काजी श्रेष्ठलाई पनि झन् फेरि धेरै किसिमले जोडिएको कारण उतापट्टि पनि यताउता गर्न सक्नुहुन्थेन। तर मैले उहाँलाई सहज बनाउँथेँ फेरि, तपाईँ चाहिँ अप्ठ्यारो।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।